Hello everyone, I welcome you guys in new series named Target A Plus in SEE 2081. Yes series अन्तर्गत चाहिँ हामीले के गर्छौँ भन्दा एसईमा आउने हजुरको अप्सनल म्याथमा जति पनि क्वेसन्स आउँछ, 33वटा जुन क्वेसन्स आउँछ, त्यो 33वटा क्वेसन्सहरू मध्येबाट चाहिँ प्रत्येक क्वेसनबाट आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन, जस्तै कि मैले भन्न खोजेको के त भन्दा क्वेसन नम्बर 1मा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू के के छ, त्यसै गरेर क्वेसन नम्बर 2मा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू के के छ, त्यो प्रत्येक क्वेसन्सहरू लिस्ट गरेर हामी त्यसको बारेमा चाहिँ भिडियो बनाएर लिएर आउँदैछौँ। हाम्रो क्वेसन नम्बर लगभग ग्रुप सीसम्मको हाम्रो सबै भिडियो रेडी भइसकेको छ। अब हामी चाहिँ ग्रुप डीको मात्र गर्न बाँकी छ। सो सबै सिरिज नै हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ do subscribe our channel and hit the bell icon so that you don't miss anything important. र अब चाहिँ हामीले यो सिरिज अन्तर्गत चाहिँ जति पनि क्वेसन्सहरू एसईमा आएका छन् र इम्पोर्टेन्ट छन् र जुन क्वेसन्सहरू हामीले छोडिरहेको हुन्छ होइन, अब यो त इजी छ भनेर छोडिरहेको हुन्छ, जुन भनौँ नेग्लेक्ट गरिरहेको हुन्छ, त्यो क्वेसन्सहरू पनि लिएर अगाडि बढ्नेछौँ। र कुनै पनि क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले त्यो क्वेसन्समा जस्तै कि मैले मानिलिएँ यो अल्जेब्राबाट आउन सक्ने क्वेसन नम्बर 1मा, अब अल्जेब्राको त हजुरको धेरै टपिक छ नि त होइन, अल्जेब्राबाट आउन सक्ने भनेको त यदि अल्जेब्रालाई हजुरले डिफ्रेन्सिएट गरेर हेर्नुहुन्छ भने क्लास 10को अल्जेब्रा, स्पेसली क्लास 10को अल्जेब्रामा हेर्नुहुन्छ भने एउटा त फङ्सन भन्ने च्याप्टर छ भित्र होइन, फङ्सनमा छ, अथवा फङ्सनभित्र पनि त कतिवटा स्कुल्सहरूमा कतिवटा कतिवटा बुक्सहरूमा चाहिँ के गरेको हुन्छ भन्दा फङ्सन अनि फेरि कम्पोजिट फङ्सन, इन्भर्स फङ्सन गरेर धेरै च्याप्टर्सहरू बनाएको हुन्छ। एउटा भयो फङ्सन, अर्को छ हजुरको अल्जेब्राभित्र पढ्ने भनेको पोलिनोमियल पनि भयो, फङ्सन पोलिनोमियल भयो। त्यस पछाडि अर्को भनेको हजुरको सिक्वेन्स एन्ड सिरिज भन्ने छ, हो, सिक्वेन्स एन्ड सिरिज भन्ने छ। अर्को त्यस पछाडि अर्को भनेको त हजुरको लिनियर प्रोग्रामिङ भनेर छ अल्जेब्राभित्र। यो सबै के भन्छ अल्जेब्राभित्र पढ्ने होइन, लिनियर प्रोग्रामिङ। अब हेर्नु त यहाँनिर क्वेसन नम्बर 1बाट अल्जेब्रा छ, क्वेसन नम्बर 2मा पनि अल्जेब्रा छ। भनेपछि क्वेसन नम्बर 1मा मोस्ट अफ the time अल्जेब्राबाट भनेको फङ्सन र 1मा आउने भनेको फङ्सन र पोलिनोमियलबाट आउँछ। र क्वेसन नम्बर 2को अल्जेब्रा भनेको चाहिँ हजुरको सिक्वेन्स एन्ड सिरिज र केबाट आउँछ भन्दाखेरि लिनियर प्रोग्रामिङबाट क्वेसन सोध्ने गर्छ होइन। अब हामीले अब के पनि के गर्छौँ त भन्दाखेरि फङ्सन, अब 1को अल्जेब्रामा फङ्सन पनि हुनसक्छ, पोलिनोमियल पनि हुनसक्छ। सो फङ्सनबाट आयो भने कस्तो खालको क्वेसन आउन सक्छ त्यसको बारेमा पनि भिडियो आउँछ, र पोलिनोमियल हो भने कस्तो खालको क्वेसन आउँछ त्यसको बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ है त। अब यहाँनिर हेरौँ क्वेसन नम्बर, अब जस्तै कि क्वेसन नम्बर 31मा हजुरले कोअर्डिनेट ज्योमेट्री हेर्नुभयो भने यहाँभित्र तिनवटा सबसेक्सन छ अझै। एउटा के छ भन्दाखेरि एङ्गल बिट्विन the lines छ, अनि अर्को पेयर अफ स्ट्रेट लाइन छ, अर्को सर्कल छ। यो सर्कल यो तिनवटा च्याप्टरबाट आउन एङ्गल बिट्विन the लाइन्सबाट आयो भने कस्तो कस्तो क्वेसन आउन सक्छ, पेयर अफ स्ट्रेट लाइन्सबाट आयो भने कस्तो आउन सक्छ, र सर्कलबाट आयो भने कस्तो क्वेसन्स चाहिँ आउन सक्छ भनेर चाहिँ हामी यसको बारेमा चाहिँ हजुरलाई एक्सप्लेन गर्छौँ। र प्रत्येक अब यो वानमा चाहिँ हाम्रो क्वेसन नम्बर 1मा चाहिँ के केबाट आउँछ भने मैले फङ्सन र पोलिनोमियलबाट आउँछ भनेको छु। त्यही भएर क्वेसन नम्बर 1 स्टार्ट गर्नु अगाडि मैले हजुरलाई फङ्सन र पोलिनोमियलको बेसिक आइडिया र त्यो चिजमा यो च्याप्टरमा युज हुने फर्मुलाजहरूको बारेमा एक्सप्लेन गर्छु। त्यसै गरेर क्वेसन नम्बर 2मा अल्जेब्रा छ। सो अल्जेब्रामा क्वेसन नम्बर 2को अल्जेब्रामा आउने भनेको सिक्वेन्स एन्ड सिरिज र लिनियर प्रोग्रामिङ भयो। सो सिक्वेन्स एन्ड सिरिज र लिनियर प्रोग्रामिङको बेसिक कन्सेप्ट र यो च्याप्टरमा भएको फर्मुलाजहरूको बारेमा चाहिँ म क्वेसन नम्बर 2को स्टार्टिङमा म एक्सप्लेन गर्छु होइन। त्यसरी अब यहाँ भने नि कोअर्डिनेट ज्योमेट्री लेखिए तापनि कोअर्डिनेट ज्योमेट्रीको यहाँबाट कुन पार्टबाट आउने हो त्यो पार्टको डिटेल त नभनौँ, अलिकति सर्ट इन्ट्रोडक्सन चाहिँ हामी भिडियो क्वेसन सुरु गर्नुभन्दा अगाडि गर्छौँ नै। यदि हजुरलाई केही पनि थाहा छैन भने पनि आत्तिनु पर्दैन, हजुरहरूलाई हामी सर्ट इन्ट्रोडक्सन चाहिँ पक्कै गर्छौँ नै, ठिक। ल हामी फर्मुला कुन युज गर्दैछौँ त्यो बारेमा पनि बुझाउँछु, सबै सिकाउँछु, बुझाउँछु। कपी पेन सबै लिएर बस्नु होला। अबको एसईमा चाहिँ राम्रो गर्नै पर्छ, पेपर कपी लिएर बस्नु होला, पेपर पेन लिनु होला। सो भिडियो हामी कन्टिन्यू गरौँ है। आज चाहिँ हामी अल्जेब्राको चाहिँ क्वेसन नम्बर 1मा अल्जेब्रा हाम्रो कुन कुनबाट आउँछ भन्दा फङ्सन र पोलिनोमियलबाट आउने भएको कारणले गर्दाखेरि आजको क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि हामी के गर्छौँ भन्दा फङ्सन र पोलिनोमियलमा भएको बेसिक चिजहरूको बारेमा चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ गर्छौँ। त्यस पछाडि बल्ल हामी क्वेसनतर्फ जान्छौँ है त। ल अब हाम्रो फर्स्टमा चाहिँ फङ्सन च्याप्टरबाट बुझ्नुपर्ने कुरा भनेको के हो त भन्दा फङ्सनको बारेमा बुझौँ। फङ्सन भनेको के हो, डेफिनेसन के हो होइन। फङ्सन भनेको चाहिँ के हो भन्दा अब हेर्नु फङ्सनको लागि कन्डिसन के छ। Let us suppose एउटा सेट ए छ, अर्को सेट भनेको हजुरको सेट ए छ, अर्को सेट बी छ, ठिक। अब सेट ए को इलिमेन्ट्सहरू भनेको हजुरको 1 2 3 छ, सेट बी को इलिमेन्ट्स भनेको ए बी र सी छ भने होइन। अब कन्डिसन 1, अब फङ्सन यहाँनिर एफ जुन छ नि, फङ्सन एफ डिफाइन भइरहेको, सो यो फङ्सन एफ चाहिँ कतिखेर चाहिँ भ्यालिड हुन्छ, फङ्सन कस्तो बेलामा चाहिँ डिफाइन भयो है भन्न मिल्छ भन्दा ए को इलिमेन्ट यानि कि यसलाई डोमेन भनौँ न, यसलाई डोमेन भनौँ। पछाडिको बीको सेट बीको एलिमेन्ट्सहरूलाई चाहिँ हामीले सेट बीलाई चाहिँ हामीले कोडोमेन भन्ने गर्छ, ठिक छ। नेमिङ हो एउटा। डोमेनको प्रत्येक एलिमेन्टहरू के भएको हुनु पर्यो, म्याप्ड हुनु पर्यो, ठिक, अथवा युज्ड भएको हुनु पर्यो, प्रत्येक एलिमेन्टहरू युज भएको हुनु पर्यो। फर्स्ट कन्डिसन, यहाँ 1 युज भएको छ, 2 युज भयो, तर 3 युज भएन भने भएन, त्यो फङ्सन भएन। सो 1 2 3 तिनटै युज हुनु पर्यो, फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन भनेको के छ त भन्दाखेरि जुन हजुरको यो कोडोमेनमा एबिसी जुन देख्नु भएको छ नि, यिनीहरूको चाहिँ इमेजहरू चाहिँ के हुनु पर्यो, युनिक हुनु पर्यो। भन्न खोजेको अर्थ के त, 1 एमा म्याप भयो, एउटा यस्तो फङ्सन डिफाइन भयो जसले 1लाई केमा पुऱ्यायो त भन्दा एमा पुऱ्यायो, होइन। अनि 2लाई चाहिँ केमा पुऱ्यायो भन्दा 2लाई बीमा पुऱ्यायो, होइन। अब 3लाई केमा पुऱ्यायो, 3लाई पनि केमा पुऱ्याइदियो भन्दा बीमा पुऱ्यायो भने यो चाहिँ फङ्सन भयो। किन कोडोमेनको इलिमेन्टलाई म्याप नभए पनि हामीलाई प्रब्लम पर्दैन है। तर डोमेनको एलिमेन्ट चाहिँ के हुनु पर्यो, सबै म्याप्ड भएको पनि हुनु पर्यो र सबैको इमेज के पनि हुनु पर्यो, युनिक पनि हुनु पर्यो। जस्तो कि 1को इमेज ए छ, 2को इमेज बी भयो, 3को इमेज बी भयो, तर 3 बीमा पनि जाने, 3 सीमा पनि जाने भइदियो भने चाहिँ अब चाहिँ यसलाई फङ्सन भन्न मिल्दैन। किन? किनकि 3को इमेज यहाँनिर युनिक भएन, 3को इमेज बी पनि भइरहेको छ, 3को इमेज सी पनि भइरहेको छ, भनेपछि एउटा प्रि इमेजको दुईवटा इमेज आइरहेको छ, भनेपछि इमेज युनिक पनि भएन। यस्तो केसमा चाहिँ हामीले के भन्न मिल्दैन, यसलाई फङ्सन हो भन्न मिल्दैन, ठिक छ। अब मैले यहाँनिर फर इक्जाम्पल एउटा फङ्सन हजुरलाई दिउँ मैले, अब function f of x equals to एउटा एक्स स्क्वायर दिएँ, हैन, function f of x equals to x square दिएँ र एउटा सेट ए हजुरलाई मैले के दिएँ भन्दाखेरि सेट ए को एलिमेन्ट्सहरू 1 2 र 3 छ हो। अब यसलाई म्यापिङ डायग्राममा यसरी एरो डायग्राममा हेर्नुहुन्छ भने यसलाई ए लेख्छु, ए 1 2 3 भयो, ठिक। अब हजुरले अब एउटा फङ्सन, हामीलाई फङ्सन के दिएको छ भन्दाखेरि एक्स स्क्वायर। अब यो सेट एलाई f of x equals to x square लगाएर हेर्ने हो भने हजुरको इमेज जुन छ त्यो इमेज के आउँछ हेरौँ त। अब 1लाई यसले के गराउँछ, 1 स्क्वायर बनाउँछ, 1 स्क्वायर भनेको 1 भयो, 1 केमा जाने भयो, 1मा। अब एक्सको ठाउँमा 2 राख्नु छ भने 2को स्क्वायर के हुन्छ, 4, भनेपछि इमेजहरूको के आउने भयो, 4, 2 केमा जाने भयो, 4मा जाने भयो। अब 3को स्क्वायर के हुन्छ, 9, 3 केमा जाने भयो भन्दाखेरि 9मा जाने भयो। सो यस्तो खालको चाहिँ फङ्सन यसरी डिफाइन हुन्छ, ठिक। तर मैले भनिहालेँ एउटै उसको दुईटा प्रि इमेज छ भने त्यसलाई हामीले, सरी, एउटै एलिमेन्ट्स डोमेनको एउटै एलिमेन्ट्सको दुईटा इमेज बी पनि सी पनि छ यस्तो छ भने चाहिँ त्यसलाई हामीले फङ्सन भन्न मिल्दैन। तर 1 2 3 छ, यतापट्टि ए मात्रै छ भने सबैको एउटै इमेज चाहिँ यसरी चाहिँ हुन पाइन्छ। 1को इमेज पनि ए, 2को इमेज पनि ए, 3को इमेज पनि ए। यसले भन्न खोजेको के त भन्दाखेरि एउटा आमाको धेरै सन्तान हुन पायो, बायोलोजिकल मदरको कुरा गर्दैछु मैले, एउटै मदरको हैन धेरै चाइल्ड हुनु पायो तर धेरै चाइल्डहरूको, यसरी बुझौँ न, 1 जस्तै कि यो 1 नै भयो र यहाँनिर बी र सी भने एउटै चाइल्डको दुईटा बायोलोजिकल मदर हुन पोसिबल छैन, त्यस कारणले गर्दाखेरि यसलाई हामीले फङ्सन भन्न मिल्दैन। सिम्पल मैले बुझ्ने हिसाबले भनिदिएको है, यसलाई चाहिँ के भन्न मिल्छ, फङ्सन भन्न मिल्छ, सिम्पल वेमा भनेको मैले। र अब कुरा गरौँ फङ्सनको टाइप्सहरू। अब क्लास 9को मैले 1 to 1 function, many to 1 फङ्सन्सको बारेमा यहाँनिर कुरा गर्दिनँ, मैले यहाँ क्लास 10को स्पेसिफिक फङ्सनको बारेमा कुरा गर्छु। अब एउटा फङ्सन छ हाम्रो के त भन्दाखेरि लिनियर फङ्सनको बारेमा कुरा गरौँ है त। सो लिनियर फङ्सन भने कस्तो हो त भन्दाखेरि हजुर कुनै पनि फङ्सन छ, त्यो फङ्सन चाहिँ हजुरको f of x equals to mx plus सीको फर्ममा छ भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ, लिनियर फङ्सन। भन्नको इक्जाम्पल के दिन खोजेको, अब f of x equals to 2x plus 3 छ भने यो कस्तो खालको फङ्सन रहेछ त भन्दा लिनियर फङ्सन रहेछ भनेर। किन? किनकि यो फङ्सन जुन छ त्यो लिनियर फङ्सनको फर्ममा भएको कारणले गर्दा यसलाई लिनियर फङ्सन भन्न मिल्छ। सो यहाँ एमको जग्गामा के छ 2, सीको जग्गामा के छ 3, ठिक। लिनियर फङ्सन भनेको कस्तो फर्ममा हुँदो रहेछ भन्दा एमएक्स प्लस सीको फर्ममा हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यो। अर्को भनेको हामीले यहाँनिर आइडेन्टिटी फङ्सनको बारेमा कुरा गरौँ है त। आइडेन्टिटी फङ्सन भनेको चाहिँ हजुरको कस्तो खालको हुन्छ भन्दा, आइडेन्टिटी फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दा f of x equals to के हुन्छ त, f of x equals to x खालको फङ्सन जुन छ यस्तो खालकोलाई चाहिँ हामीले आइडेन्टिटी फङ्सन भनिन्छ। यहाँनिर हेर्नु त के भइरहेको छ, इनपुट जे छ आउटपुट पनि के छ त्यही नै भइरहेको छ। एफले इनपुटको रूपमा एक्स छ, आउटपुटमा पनि एक्स नै दिइरहेको छ भनेपछि यो आफू आफैमै गइरहेको छ भने पछाडि यस्तो खालको इमेजलाई हामीले के भन्न मिल्छ भन्दा आइडेन्टिटी फङ्सन हो भन्न मिल्छ मजाले है त। अब आइडेन्टिटी फङ्सन पनि के हो त भन्दा एउटा लिनियर फङ्सनको स्पेसल केस नै हो के। अब एफ अफ एक्स हामीसँग लिनियर फङ्सन भनेको के छ अरे, f of x equals to mx plus c छ नि हैन। जब हजुरले एमको भ्यालुलाई 1 चुज गर्नुहुन्छ र सीको भ्यालुलाई 0 चुज गर्नुहुन्छ भने हजुरको एफ अफ एक्सको भ्यालु के आउँछ भन्दा एमको जग्गामा 1 राख्नुहोस् त, एमको जग्गामा 1 राख्नुहोस्, एक्स प्लस सी हुन्छ, यो भनेको एक्स प्लस 0 हुन्छ, सीको भ्यालु 0 छ। सो एक्स नै आयो कि f of x equals to के आयो त एक्स। भनेपछि आइडेन्टिटी फङ्सन भनेको के पनि के रहेछ त भन्दा सिम्पली लिनियर फङ्सनको एउटा के रहेछ त भन्दा स्पेसल केस रहेछ भन्ने कुरा हामीले बुझ्यो होइन। अब अर्को एउटा कुरा बुझौँ, अर्को एउटा फङ्सनको बारेमा बुझौँ, के हो भन्दा कन्सट्यान्ट फङ्सन भनेको के हो भन्ने कुरा बुझौँ यहाँनिर होइन। कन्सट्यान्ट फङ्सनको बारेमा अब यहाँनिर हेरौँ त, कन्सट्यान्ट फङ्सनको बारेमा कुरा गर्ने हो भने अब जस्तै कि f of x equals to हजुरको सी एउटा कन्सट्यान्ट भ्याल्यु मात्रै छ, हजुरको आरएचएसमा एउटा कन्सट्यान्ट नम्बर न्युमेरिकल भ्याल्यु छ भने त्यसलाई हामीले कन्सट्यान्ट फङ्सन। इक्जाम्पलको लागि हेर्नुहुन्छ भने एफएक्स इक्वल्स टु 3, हजुरको नम्बर बाहेक केही पनि छैन होइन। यस्तो खालको फङ्सनलाई हामीले के भनिन्छ त कन्सट्यान्ट फङ्सन। कन्सट्यान्ट फङ्सन पनि वास्तवमा लिनियर फङ्सनको एउटा स्पेसल टाइप हो जब एमको भ्यालु 0 हुन्छ है। ल, कन्सट्यान्ट फङ्सनको बारेमा पनि बुझ्यो। अब हामी के कुरा बुझौँ भन्दा ट्रिग्नोमेट्रिक फङ्सन, ट्रिगोनोमेट्रिक फङ्सनको बारेमा कुरा गरौँ। ट्रिग्नोमेट्रिक फङ्सन भनेको के हो त भन्दा एउटा यस्तो फङ्सन हो जसमा चाहिँ हामीले ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरूलाई युज गरेर बनाएको हुन्छ। जस्तै कि f of theta equals to sine theta छ भने यसमा साइन भन्ने ट्रिग्नोमेट्रिक आइडेन्टिटिज इन्भल्भ भएको छ, त्यसले गर्दाखेरि यसलाई ट्रिग्नोमेट्रिक फङ्सन भनिएको हो, ठिक छ। अब यो च्याप्टरमा चाहिँ हामीलाई सोध्न सक्ने ट्रिग्नोमेट्रिक फङ्सनबाट पनि दुई चारवटा क्वेसन सोध्न सक्छ। एउटा त सोध्छ टाइप्स अफ फङ्सनको बारेमा सोध्न सक्छ, जुन कि मैले हजुरलाई एक्सप्लेन गरेँ, एउटा लिनियर फङ्सन, आइडेन्टिटी फङ्सन हो, कन्सट्यान्ट फङ्सन र ट्रिग्नोमेट्रिक। एउटा फङ्सनको टाइप्समा एउटा क्वेसन सोध्न सक्छ। अर्को सोध्ने अझै भित्र घुसेर क्वेसन सोध्ने हो भने चाहिँ हजुरको ट्रिग्नोमेट्रीभित्र छिरेर सोध्छ क्या। जस्तै कि यहाँनिर मैले हजुरलाई एक्चुली साइन थिटाको बारेमा अलिकति कुरा गरौँ हामी है त। ब्याकग्राउन्ड एक्चुली म अलिकति यस्तो खालको गराउँछु यहाँनिर। अब यहाँनिर हामी यदि साइन थिटाको मात्र कुरा गर्छौँ, साइन थिटाको ग्राफको बारेमा कुरा गर्छौँ अलिकति। अब यहाँनिर हेरौँ है, मैले यहाँनिर के गर्छु भन्दाखेरि एउटा लाइन यसरी ड्र गर्छु, ठिक, एउटा लाइन ड्र गरेँ। मैले एक्स एक्सिसतर्फ चाहिँ एङ्गल्सहरूलाई राख्छु र वाइ एक्सिसतिर चाहिँ मैले नम्बर्सहरूलाई राख्छु भने यो भ्यालु भनेको हजुरलाई मैले अब 0.25 लिएँ, यो भ्यालु भनेको हजुरको 0.5 लिन्छु, यो भनेको चाहिँ जिरो रेगुलर ग्यापमा लिइरहेको छु है मैले चाहिँ 0.75, यो भनेको त कति भयो 1। अब यसलाई मैले कति लिन्छु भन्दाखेरि हजुरको यो 30 डिग्री भयो, यो भनेको 60 डिग्री, यो भनेको के हुन्छ 90 डिग्री, यो भनेको 90 प्लस 30 भनेपछि 120 प्लस 30 भनेको 150 प्लस 30 भनेको 180 हो, 180। अनि फेरि यहाँनिर 180 प्लस 30 गर्दाखेरि 210 हो, 200 प्लस 30 गर्दा 240 एन्ड सो अन हुँदै जान्छ हो। ल, अब यहाँनिर हेरौँ त, अब हामीलाई के के थाहा छ भन्दाखेरि साइन जिरोको भ्यालु कति हो त भन्दा साइन जिरोको भ्यालु 0 हो, ठिक। साइन जिरोको भ्यालु 0 हो, साइन थर्टीको भ्यालु भनेको हजुरको 1/2 हो, यानि कि 0.5 हो। 0 बढ्दा बढ्दै बढ्दै जान्छ। साइन 30 डिग्री भनेको कति हो त भन्दाखेरि साइन 45 डिग्री भनेको कति हुन्छ यो भन्दाखेरि 1/√2 हो। 1/√2 भनेको 0.5 भन्दा अझै अलिक ठुलो हुन्छ, 0 पोइन्ट let us suppose यहाँनिर 7को आसपास आउला अरे, I don't know the exact value, so I'm just assuming it. Calculate गर्दाखेरि अलिकति इरर भयो भने चाहिँ माफ पाऊँ। 7, अब यहाँनिर 60, साइन 60को भ्यालु गर्दाखेरि कति हुन्छ √3/2 हुन्छ, यो अझै बढ्दै जान्छ 0.8 होला अरे होइन, 0.8 होला। अब यहाँनिर साइन 90को भ्यालु भनेको त कति थाहा छ हामीलाई भन्दाखेरि यो 1 हुन्छ, साइन 90को भ्यालु कति हुन्छ 1। अब हामीले पढेको यति नै हो, ठिक। अब अझै तल जाँदै जाने हो भने अब हेरौँ है त, यो भ्यालुहरूलाई प्लट गर्दै जाने हो भने थिटाको भ्यालु 0 हुँदाखेरि भ्यालु कति छ 0, थिटाको भ्यालु 0 भनेको यो सबै एङ्गल्सहरू, यो डिग्री हो है, यो एक्स एक्सिसमा मैले डिग्रीहरू लिइरहेको छु, एङ्गल्स लिइरहेको छु। भनेपछि अब साइन 0 हुँदाखेरि 0 छ भनेको त पोइन्ट पक्कै पनि यही पोइन्ट हो, यसलाई यहाँ रातोले काम गरौँ, यो हो। अब साइन 30 डिग्री भनेको साइन 30 डिग्री हुँदाखेरि कति छ 0.5, अब साइन 30 डिग्री हुँदाखेरि 0.5 यहाँनिर छ हो। अब साइन 60 डिग्री हुँदाखेरि कति छ भन्दाखेरि 0.7, 0.7 भनेको यहाँनिर यतातिर होला, ल यो भयो, ठिक छ। अब हजुरको साइन 60 डिग्री भनेको कति छ 0.8 छ, अब 0.8 भनेको अलिकति माथि नै छ, ठिक, अलिकति यतातिर होला ल। अनि त्यस पछाडि अर्को छ 1 भनेको चाहिँ अब साइन 90 डिग्रीको भ्यालु कति छ 1। अब त्यस पछाडि अझै भ्यालु अब अगाडि बढ्दै जानुहुन्छ भने हजुरको भ्यालु के हुन्छ डिक्रिजिङ अर्डरमा हुन्छ। भनेपछि यो भ्यालु यसरी माथितिर उकालो बढ्छ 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 बढ्छ, यो 90 डिग्रीबाट फेरि के हुन्छ यो अब ओह्रालो लाग्छ क्या हैन। यो भ्यालु अब साइन 90 डिग्रीबाट के हुन्छ फेरि यो अब ओह्रालो लाग्दै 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 अब यहाँनिरबाट कसरी लाग्छ भन्दाखेरि 180 डिग्रीबाट फेरि के लाग्छ यो अब ओह्रालो लाग्यो के हैन, ओह्रालो लाग्यो। फेरि अब यसरी यो 90 यो जुन ग्याप छ नि यहाँनिर यसले म्याक्सिमम भ्यालु कहाँ एटेन गरिरहेको छ भन्दाखेरि हजुरको हेर्नुहुन्छ भने यसले म्याक्सिमम भ्यालु भनेको 90 डिग्रीमा गेन गरिरहेको छ नि त हैन। सो 90 डिग्रीमा भ्यालु गेन गर्दै गर्दाखेरि अब हेरौँ है, 90 डिग्रीमा गेन गर्यो, पाईमा झऱ्यो, ठिक छ। अब फेरि यसले के गर्छ भन्दाखेरि हजुरको पाईमा माथि उठेर टु पाईमा फेरि यही प्याटर्न रिपिट गर्छ क्या। यसले कस्तो गर्छ भन्दाखेरि एउटा यस्तो तरिकाले यो प्याटर्नले रिपिट गर्छ। भन्नु हजुरको अहिले 90मा गरेको छ हो, 90मा। अब फेरि यसले के हुन्छ, यहाँनिर यो हजुरको 180 भयो, ठिक छ, यो हजुरको 180 भयो, यहाँबाट बढेर आयो, फेरि यहाँनिर टु पाई यो 360बाट यसले फेरि के गर्छ, आफ्नो बिहेभियर फेरि स्टार्ट गर्छ क्या। यहाँबाट स्टार्ट भएर यो आयो, फेरि यो कप फेरि स्टार्ट हुन्छ। बुझ्नुभयो कि बुझ्दैन? भनेपछि प्रत्येक यो टु पाईको ग्यापमा चाहिँ यसले के गर्दो रहेछ भन्दाखेरि आफ्नो बिहेभियरलाई रिपिट गर्छ हो। यो 180 भयो, यो 360 भयो भनेपछि टु पाईको केसमा पाई भनेको 180 भयो भनेपछि टु पाईको भनेको कति भयो, 360 भयो। टु पाईको उसमा चाहिँ यसले आफ्नो बिहेभियर एकचोटि यहाँ भएको थियो, अर्कोचोटि यहाँनिर भयो। यो कतिको ग्यापमा यसले आफ्नो बिहेभियर रिपिट गर्यो भन्दा टु पाईको ग्यापमा उसले आफ्नो बिहेभियर रिपिट गर्यो। त्यही भएर त्यसलाई चाहिँ टु पाईलाई चाहिँ हामीले के भन्छ भन्दा period of two of sine theta भन्छ। यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो। जति स्मलेस्ट एउटा पोजिटिभ नम्बर हो जसमा चाहिँ कुनै पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनले आफ्नो बिहेभियरलाई रिपिट गर्छ, आफ्नो साइकललाई रिपिट गर्छ भने त्यसलाई हामीले पिरियड भनिन्छ। र साइन र कसको केसमा चाहिँ त्यसले कतिमा रिपिट गर्छ भन्दा टु पाईमा रिपिट गर्छ। साइनको पनि टु पाई, कसको पनि टु पाईमा रिपिट गर्ने कारणले गर्दाखेरि साइन र कसको पिरियड कति हुन्छ त भन्दा टु पाई हुन्छ। र ट्यानको चाहिँ कतिमा रिपिट गर्छ, पाईमा रिपिट गर्छ। त्यसको ग्राफ चाहिँ मैले यहाँनिर देखाइनँ है त। साइनको देखाएपछि एउटा ओभरअल कन्सेप्ट हजुरले बुझ्नुभयो, साइनको कसरी काम गर्छ, कसको कसरी काम गर्छ भनेर चाहिँ बुझ्नुभयो। यहाँ चाहिँ हामीलाई क्वेसन सोध्छ है, साइनको पिरियड कति हो, कसको पिरियड कति हो, ट्यानको पिरियड कति हो भनेर सोध्छ। त्यतिखेर चाहिँ हामीले यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि साइनको म्याक्सिमम भ्यालु कति हो, साइनको म्याक्सिमम भ्यालु कति हो र मिनिमम भ्यालु कति हो भनेर सोध्छ। म्याक्सिमम भ्यालु हजुरको 1 हुन्छ भने मिनिमम भ्यालु बच्चाहरूले धेरै जसो लेख्ने गर्ने भनेको 0 लेख्ने गर्छ। 0 होइन, यो तल यो कहाँसम्म तल गएको छ भन्दाखेरि -1सम्म तल गएर फेरि माथि उठेको हुन्छ। भनेपछि म्याक्सिमम 1सम्म जान सक्छ, मिनिमम कहाँसम्म आउन सक्छ, -1सम्म आउन सक्छ। यो साइन र कस दुइटैको लागि एउटै कुरा हो। साइन थिटाको लागि पनि म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ, कस थिटाको भ्यालु लागि पनि म्याक्सिमम के अरे म्याक्सिमम भ्यालु भनेको 1, मिनिमम भ्यालु भनेको -1 नै हो। र अर्को कुरा साइन थिटामा चाहिँ के ख्याल गर्नुभयो होला भन्दा साइन थिटाको भ्यालु हजुरको यहाँ 0बाट स्टार्ट भएको छ, यो ओरिजिनबाट स्टार्ट भइरहेको छ भनेपछि यसले वाइ एक्सिसमा कुनै पनि एउटा इन्टरसेप्ट बनाएको छैन, ठिक छ। त्यही भएर साइन थिटामा नो why intercept अथवा वाइ इन्टरसेप्टको भ्यालु 0 हुन्छ भनेर भन्दा पनि केही फरक पर्दैन यहाँनिर है। तर कस थिटामा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको 1बाट कस थिटाको ग्राफ हेर्नुभयो भने चाहिँ हजुरको म अर्को यहाँनिर अर्को उल्लेख गर्छु। कस थिटाको ग्राफ हेर्नुभयो भने चाहिँ हजुरको कसरी हुन्छ, यसरी जान्छ, यसरी यसरी जान्छ क्या है त। अब भने पछाडि यो के भइरहेको छ, यसको why intercept भनेको त कति हुन्छ भन्दाखेरि 1। मैले स्टार्टिङ पोइन्ट चाहिँ र 90 डिग्रीमा राखेँ, त्यो कुरा चाहिँ अलिकति विचार गरेर अगाडि हामी बढ्नुपर्छ, ठिक। ल अब यहाँनिर के गरौँ भन्दाखेरि होइन, कसको भ्यालुमा पनि अब यसले यहाँ म्याक्सिमम यसको आफ्नो साइकल यहाँ हेरौँ है, यसले म्याक्सिमम भ्यालु आफ्नो कतिमा गेन गरिरहेको छ भन्दा कसको भ्यालु 0 हुँदाखेरि। अर्कोले यसले म्याक्सिमम भ्यालु कतिमा गेन गर्छ भन्दाखेरि यसको भ्यालु 2 भयो, यानि कि 360 डिग्रीमा, यहाँ अलिक 360 डिग्रीमा गर्छ, यहाँ 240 भएछ। 360 डिग्रीको केसमा चाहिँ यसले के गर्छ, आफ्नो म्याक्सिमम भ्यालु एटेन्ड गर्छ। सो यसको पनि ग्याप कति हुन्छ, 2 पाई नै हुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ यसले कस थिटाले जुन छ, कस थिटाले वाइ एक्सिसमा 1को ग्यापमा कट गरिरहेको छ यहाँनिर हो। भने पछाडि कस थिटामा चाहिँ why intercept कति हुन्छ भन्दाखेरि 1 हुन्छ। Why intercept कति हुन्छ भनेर क्वेसन सोध्यो भने हजुरहरूले भन्नुपर्छ 1, ठिक छ। ल अब जाउँ हामी क्वेसनतर्फ। हाम्रो क्वेसन दिएको छ identify the function which is defined by fx equals to x। यो चाहिँ क्वेसन नम्बर 1बाट आउन सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू हाम्रो यहाँबाट स्टार्ट भयो है। क्वेसन नम्बर 1मा आउन सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू। So identify the function which is defined by fx equals to x अरे हामीले भर्खरै लेख्यौँ, सल्भ गरेर हेरौँ। यो भनेको के रहेछ त भन्दा आइडेन्टिटी फङ्सन हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो, ठिक छ। अगाडिको भिडियो हेरेर हामीले बुझिसकेको छौँ आइडेन्टिटी फङ्सन। र एफएक्स इक्वल्स टु 10 भनेको त के हो भन्दाखेरि यसलाई चाहिँ हामीले के भनिन्छ, कन्स्ट्यान्ट फङ्सन हो भन्ने कुरा हामीले यसलाई बुझ्छौँ, ठिक। यो कन्स्ट्यान्ट फङ्सन अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु, अगाडिको भिडियो भन्नाले अगाडिको पार्टमा हेर्नु होला है त।
सो नेक्स्टमा छ under what condition the inverse of a function is possible गरेँ। मैले फङ्सनको बारेमा एक्सप्लेन गरिसकेँ। फङ्सन भनेको के हो, फङ्सनको डेफिनेसन्स के छ, फङ्सन हुनको लागि के के क्राइटेरियाहरू छ, मैले त्यो सबै एक्सप्लेन गरिसके पछाडि अब inverse of a function exist गर्नुपर्ने छ। इन्भर्स एक्जिस्ट गर्नको लागि के के चाहिन्छ कन्डिसन भन्दाखेरि फर्स्टमा हामीलाई चाहिने यसको लागि एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा एउटा कुरा चाहिँ वान टु वान पनि हुनुपर्छ हैन, वान टु वान भएन भने चाहिँ हुँदैन, एउटा वान टु वान हुनुपर्छ। अर्को भनेको अन टु हुन्छ है, वान टु वान एन्ड भनौँ न, एन्ड अन टु। अर दुइटैको लागि एउटै चिजले रिप्लेस गर्ने हो भने त्यसलाई बाइजेक्टिभ फङ्सनको रूपमा पनि हामीले रिप्लेस गर्न सक्छौँ। कुनै पनि फङ्सन यदि बाइजेक्टिभ छ भने त्यसको इन्भर्स पोसिबल हुन्छ है त। So what do mean by inverse function भने के हो त? फेरि फङ्सनको बारेमा हामीले त एक्सप्लेन गरिसकेको छु अगाडिको पार्टमा। भनेपछि इन्भर्स भनेको के हो त भन्दाखेरि त्यही फङ्सन अहिले यहाँनिर हेरौँ, ए छ, यो एउटा सेट ए छ, एउटा सेट बी छ। सेट एलाई हामीले डोमेन भन्छ भन्ने पनि हामीलाई थाहा भइसकेको छ, सेट बीलाई कोडोमेन भन्छ भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ, ठिक। अब ए को इलिमेन्ट्स भनेको 1 2 3 छ, बी को इलिमेन्ट ए बी सी छ, हेर्नु है। अब ए बी सी छ भनेपछि अब हामीलाई इन्भर्सको कुरा, अघि हामीले एदेखि बीमा एउटा फङ्सन डिफाइन गरेको हो, अब चाहिँ उल्टो यानि कि बीदेखि एमा डिफाइन गर्नु पर्यो। अब बीदेखि हामीले केमा डिफाइन गर्नु पर्यो? एमा डिफाइन गर्नु पर्यो। फर्स्ट कन्डिसन त फङ्सन हुनु पर्यो, फङ्सन भए पछाडि त्यसको इन्भर्स हुनको लागि कन्डिसन हामीले यहाँनिर सल्भ गर्दैछौँ, ठिक। अब बीको एलिमेन्टलाई मैले यहाँनिर लेखेँ एबिसी। अब यहाँनिर के छ 1 2 3। यदि यो फङ्सन थियो भने त प्रत्येक ए को इलिमेन्टहरू, यो प्रत्येक ए को इलिमेन्टहरू म्याप छँदै थिए भने पछाडि अहिलेको केसमा, यो केसमा हेर्नुहुन्छ भने 1 2 3 सबै म्याप छन्। अब फेरि यो बी टु ए पनि फङ्सन हुनको लागि एबिसी पनि म्याप हुनु पर्यो। अब एबिसी म्याप हुनको लागि अब यो यता र यो यता गएर पनि फेरि एदेखि बीको फङ्सन मिल्दैन त्यो, हैन। भनेपछि ओन्ली अप्सन भनेको हामीसँग के छ भन्दाखेरि यो कि त वान टु वान र अन टु बाहेक अरू हामीसँग अप्सन छैन। वान टु वान भनेको के हो? प्रत्येक इलिमेन्टको इमेज युनिक नै हुनु पर्यो। सो ए को 1 छ भने अब ए को जस्तै कि अब 1 बीको इमेज हुन पाएन, हैन। अब 2 बीको इमेज छ भने 3 के अरे 2 सीको इमेज हुन पाएन। वान टु वान भनेको त्यस्तो भयो, बीको इमेज 2 भयो, ए को इमेज 1 भयो, सीको इमेज 3 भयो यहाँनिर। र अन टूको केस के हो त भन्दाखेरि कोडोमेन र रेन्ज के हुनुपर्छ? इक्वल हुनुपर्छ क्या। कोडोमेनको इलिमेन्ट भनेको 1 2 3 भयो, इमेज भनेको पनि के हुन्छ? 1 2 3। अब अहिलेको केसमा यस्तो मानिलिकौँ, यो 1 एमा र 2 बीमा गएको थियो र 3 पनि बीमा गएको थियो भने अहिलेको केसमा हाम्रो रेन्ज भनेको ए र बी मात्रै हुन्थ्यो, कोडोमेन भनेको एबिसी नै हुन्थ्यो, हैन। ए र बीलाई इमेज पनि भन्न मिल्छ। र एउटा यस्तो सेट जसमा इमेज पनि 1 2 3 छ, कोडोमेन पनि 1 2 3 छ, यानि कि टोटल इलिमेन्ट नै इमेज हो भने चाहिँ त्यस्तो केसमा हामीले अन टू फङ्सन भन्न मिल्छ, हैन। सो वान टू वान र अन टू भयो भने मात्रै हाम्रो के रहेछ? इन्भर्स फङ्सन पोसिबल रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ, ठिक। अब हामी अगाडिको क्वेसनमा जाउँ। अब यहाँ के छ? डिफाइन कम्पोजिट फङ्सन भनेर हामीलाई क्वेसन दिएको छ। अब कम्पोजिट फङ्सन भने के त? अब एउटा मानिलिकौँ एउटा फङ्सन, एउटा सेट ए छ, ठिक, एउटा सेट ए छ, अर्को सेट के छ? बी। सेट एदेखि बीमा डिफाइन भएको एउटा फङ्सन छ एफ, ठिक। अर्को पनि एउटा सेट छ यहाँनिर सी, जसमा चाहिँ अब बीदेखि सीमा के डिफाइन भइरहेको छ? अर्को एउटा फङ्सन डिफाइन भइरहेको छ सी। अब एउटा फङ्सन चाहिँ एदेखि बीमा, अर्को फङ्सन चाहिँ बीदेखि सीमा छ भने एदेखि सीमा हामीले यदि एउटा कुनै एउटा फङ्सन डाइरेक्ट डिफाइन गर्छौँ, फर इक्जाम्पल एच एउटा कुनै एउटा फङ्सन डिफाइन गर्छौँ भने त्यो एच फङ्सनलाई चाहिँ हामीले के भनिन्छ त? कम्पोजिट फङ्सन भनिन्छ भन्ने कुरा हो। एदेखि बीमा एफ भएको छ, बीदेखि सीमा जी भएको छ र कुनै एउटा अर्को फङ्सन छ एच, त्यो फङ्सन चाहिँ हामीले एदेखि सीमा डिफाइन गर्छौँ भने त्यो फङ्सनलाई भन्छ कम्पोजिट फङ्सन। एचलाई हामीले भनिन्छ यहाँनिर कम्पोजिट, ठिक। अब कम्पोजिट फङ्सन भनिन्छ। अब यो इलिमेन्ट ए को इलिमेन्ट यदि एक्स हो भने बीको इलिमेन्ट के हुन जान्छ त? यो फङ्सन एफ लागेर त्यो एफएक्स बन्न जान्छ। त्यसरी नै अब बीको इलिमेन्ट के भयो त? एफएक्स भयो। अब सीमा जाँदाखेरि यो जी फङ्सन एफ अफ एक्समा लागेर के हुन्छ त? जी अफ के हुन्छ भन्दाखेरि एफ अफ एफएक्स हुन्छ। सो कम्पोजिट फङ्सनलाई g of f of x गरेर यसरी पनि लेखिँदो रहेछ, or simply g of fx भनेर पनि लेख्ने गरिन्छ। त्यो कुरालाई हामीले बुझ्नु पर्यो, ठिक। अब छ trigonometric equation, trigonometric function. Trigonometric फङ्सनको बारेमा मैले अघि अगाडि एक्सप्लेन गरिसकेको छु। टाइप्स अफ फङ्सन हो। ट्रिग्नोमेट्रिक फङ्सन भनेको एउटा यस्तो खालको फङ्सन हो जसमा ट्रिग्नोमेट्रिक रेसियोजहरू अथवा ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू हाम्रो के भएको हुन्छ? इन्भल्भ भएको हुन्छन्, ठिक। ल, अब हामी जाउँ क्वेसन नम्बर 6 मा।
Find the maximum and the minimum values of f of x equals to sin x भनेको छ। अगाडिकोमा मैले के गरेर देखाइदिएँ त भन्दाखेरि ग्राफ नै ड्र गरेर देखाइदिएँ नि हैन। साइनले म्याक्सिमम के कहाँसम्म जान सक्छ भन्दा साइनको म्याक्सिमम भ्याल्यु 1 सम्म जान सक्छ, फेरि त्यसको कर्भ डाउन हिल जान्छ, अनि फेरि एउटा -1 सम्म पुगेपछि त्यो फेरि अप हिल चढ्छ, अनि फेरि डाउन हिल जान्छ। हो, भनेपछि यो के गरिरहेको छ भन्दा 1 र -1 को बिचमा झुलिरहेको छ। हो, 1 र -1 को बिचमा यो झुलिरहेको छ भने पछाडि यसको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ, मिनिमम भ्यालु भनेको कति हुन्छ त भन्दा -1 हुन्छ। अब y is equal to cos x यानि कि f of x equals to cos x, यसको पनि हजुरले ग्राफ गराउनु भयो भने हजुरको ग्राफ चाहिँ अब कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ यसरी ग्राफ स्टार्ट हुन्छ हजुरको चाहिँ, अब यसरी स्टार्ट हुन्छ। हो, यसरी स्टार्ट हुन्छ भनेको हजुरको चाहिँ यहाँ 1बाट स्टार्ट भयो, फेरि -1मा गएर रोकियो, फेरि 1मा आएर फेरि डाउन हिल गयो, फेरि -1मा गएर अप हिल जान थाल्छ। भनेपछि यसको पनि म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु के हुँदो रहेछ त सेम नै हुँदो रहेछ। So maximum values of both questions is maximum value भनेको +1, मिनिमम भ्यालु भनेको -1 हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, ल ओके। अब क्वेसन नम्बर 7 मा छ what is the period of the function fx equals to cos x र fx equals to sin x। अगाडिको इन्ट्रोडक्सन भिडियोमा मैले त्यहाँ भनेको थिएँ कुनै पनि फङ्सनले एउटा सर्टेन टाइम पछाडि सर्टेन एउटा भनौँ न उसमा आफ्नो यदि बिहेभियर रिपिट गर्छ भने त्यसलाई हामीले त्यसको पिरियड भनिन्छ। मानिलिकौँ अब यहाँनिर हेरौँ त cos 60 डिग्रीको भ्यालु कति हो भन्नु त ल। cos 60 डिग्रीको भ्यालु भनेको हजुरको 1/2 हो नि हैन। cos 60 degree value कति हो त 1/2 हो। अब यहाँनिर हेरौँ cos कतिको त भन्दाखेरि अब 420 को cos 420 को भ्यालु कति हुन्छ हेरौँ त, यो निकालौँ त, हामीलाई निकाल्न आउँछ नि, ट्रिग्नोमेट्री हामीले पढिसकेको छौँ नि हैन। सो cos 420 लाई हामीले कसरी लेख्न मिल्छ भन्दा cos 360 plus 360 plus 60 degree लेख्न मिल्छ नि हैन। 360 प्लस 60 भनेको त हजुरको फर्स्ट क्वाड्रेन्ट हो नि त। फर्स्ट क्वाड्रेन्टमा फेरि के हुन्छ अब हजुरको यहाँनिर यसलाई cos 60 नै लेख्न मिल्छ नि। cos 60 भनेको फेरि कति हो त भन्दाखेरि 1/2। यो 360 लाई भनेको 2 इन्टु 180 लेख्न पाइँदैन र 2 2 180 भनेको त 2 पाई हो नि त। पाईलाई यदि पाई रेडियन भनेको र 180 डिग्री भनेको त कुरा एउटै हो। भनेपछि कसले 2 पाईको इन्टरभलमा आफ्नो भ्यालुलाई के गर्यो, यसले रिपिट गर्यो। cos 60 भनेको पनि 1/2 रहेछ, cos 420 भनेको पनि कति रहेछ 1/2। भनेपछि 2 पाईको ग्यापमा त्यसले के गरिरहेको छ, रिपिट गरिरहेको छ। अब क्यालकुलेटरमा हेर्नुभयो भने cos 4 पाई प्लस 60 गर्यो भने पनि हजुरको एन्सर कति आउँछ, 1/2 नै आउँछ। भने पछाडि के रहेछ भनेर के बुझ्नु पर्यो त भन्दा हामीले यो जुन छ नि 2 पाईको ग्यापमा यसले आफ्नो भ्याल्यु रिपिट गरिरहेको छ भनेपछि यसको पिरियड कति हुने भयो, 2 पाई हुने भयो। त्यसरी नै साइनको पनि जस्तै कि अब हेर्नु त साइन 30 डिग्रीको भ्यालु कति हो भन्दाखेरि 1/2 हो हैन, 1/2 हो। अब साइन 30, अब यहाँनिर हेर्नु त 390 को भ्यालु क्यालकुलेटरमा हान्नुभयो भने हजुरले यसलाई के लेख्न मिल्छ, साइन 360 प्लस 30 लेख्न मिल्छ। यो भनेको फेरि के हो त कास्ट रुल अनुसार साइन 30 नै हो। साइन 30 हो भने फेरि कति हो भ्यालु 1/2 नै हो। फेरि हेर्नु त साइन 30 को भ्यालु पनि 1/2, साइन 390 को भ्यालु पनि 1/2। भनेपछि साइनले फेरि कतिमा यसले भ्यालु रिपिट गरेको छ 360 डिग्री, यानि कि 2 पाईमा यसले आफ्नो भ्यालु के गर्यो त रिपिट गर्यो। त्यही भएर साइनको पनि के हुन्छ त भन्दा 2 पाई हुन्छ। तर यही केसमा fx equals to हजुरलाई tan x दिएको भए fx equals to tan x, what is the period of the function f of x equals to tan x भनेर सोधिएको भए यसको चाहिँ हाम्रो के हुन्थ्यो भन्दा पाई हुन्थ्यो। जस्तै कि भन्न खोजेको के त भन्दा tan 45 डिग्रीको भ्यालु हामीलाई कति हो थाहा छ भन्दा 1 हो, ठिक छ, tan 1 यो हो। अब tan 180 प्लस 45 पछाडि यो tan 180 प्लस 45 भनेको पनि कति हो त भन्दाखेरि त्यो 1 नै हो के। सो that means 180 पछाडि यसले आफ्नो भ्यालु रिपिट गर्ने भएको कारणले गर्दाखेरि टेनको पिरियड चाहिँ कति हो त 180 डिग्री हो, और त्यसलाई हामीले पाई रेडियन पनि भन्ने गर्छ, ठिक। सो क्वेसन नम्बर 1 मा आउन सक्ने क्वेसन्सहरू भनेको यही नै हो। के के हजुरलाई थाहा हुनु पर्यो त भन्दाखेरि फङ्सनको टाइप्स हजुरलाई थाहा हुनु पर्यो है, फङ्सनको के थाहा हुनु पर्यो, टाइप्सको बारेमा हजुरलाई थाहा हुनु पर्यो। अर्को भनेको पिरियड भने के हो भन्ने कुरा हजुरलाई थाहा हुनु पर्यो। अर्को भनेको चाहिँ हजुरको म्याक्सिमम भ्याल्यु र मिनिमम भ्याल्यु भने के हो त्यो कुरा थाहा हुनु पर्यो। अर्को चाहिँ साइन थिटाले साइन थिटाले बनाउने, साइन थिटाले कस थिटाले बनाउने वाइ इन्टरसेप्टको भ्यालु कति हो त्यो थाहा हुनु पर्यो, ठिक छ। यो यति कुरा थाहा भएपछि योभन्दा बाहिरको हजुरको क्वेसन आउँदैन कि। फङ्सनको पिरियडको बारेमा थाहा हुनु पर्यो, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु, म्याक्सिमम र मिनिमम भ्यालु के हो त्यो थाहा हुनु पर्यो। साइन थिटा र कस थिटाको वाइ इन्टरसेप्टको बारेमा हजुरहरूलाई थाहा हुनु पर्यो। यति कुरा थाहा भए पछाडि चाहिँ हामीले लगभग 1 मार्क्स सेक्योर गरिन्छ है त। अब हामी जाउँ क्वेसन नम्बर 2 को तर्फ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ। यो चाहिँ क्वेसन नम्बर 1 को लागि हाम्रो यति नै हो। सो, यो भिडियोमा चाहिँ हामी यति नै गरौँ है त। ओके,